Wife channel. मेरो श्रीमती, सालीहरू है, अनि म मिलेर चाहिँ हामीले त्यहाँ मोमो खाएको थियौँ है। धेरै भएको थियो नखाएको, ल मोमो खाउँ न भनेर चाहिँ मेरो चाहिँ फाइनली मोमो बनिसकेको छ र मोमोहरू र एकदम रेडी, हेर्दा पनि खाउँ खाउँ लाग्दो बनिसकेको छ। Hello guys, welcome back to my wife channel. हजुरहरूलाई हाम्रो च्यानलमा हामी स्वागत गर्न चाहन्छु। खासै म चाहिँ ब्लगर त होइन, तर पनि उता नेपालमा हुँदा विगतमा है मेरो श्रीमतीले चाहिँ ब्लग गर्दथ्यो र त्यही ब्लग उसको टिप्स एन्ड ट्रिक्स चाहिँ मैले पनि केही जानेको थिएँ। त्यो भएको कारणले गर्दा यो चाहिँ जस्ट केही मेमोरेबल, केही क्याप्चरको लागि मात्रै मेरो श्रीमती, सालीहरू है, अनि म मिलेर चाहिँ हामीले त्यहाँ मोमो खाएको थियौँ है। अनि एकदम त्यो एकदम म मिस गर्दछु। अनि यहाँ आएर पनि धेरै भएको थियो नखाएको, लगभग म पनि आएको 25 दिन त्यस्तै भयो होला म पनि यहाँ आएको। अनि लगभग 25 दिन भयो। अनि यसो मोमो खाउँ न भनेर चाहिँ यसो परिवारहरू मिलेर चाहिँ हामी अघि सारेगा गएको थियौँ र मोमोको सामानहरू किन्नको लागि, र मोमोको सामानहरू हामीले ल्याइसकेको छौँ। र मोमोको सामानहरू सबै ल्याइसकेर चाहिँ अब हामी मोमो अहिले बनाउनुको लागि चाहिँ हामी रेडी गरिरहेको छौँ। र तपाईँहरूलाई म देखाउँदछु, अघि हामी गएर सामानहरू ल्याएको थियौँ। यहाँ तपाईँले देख्न सक्छ, हामीले अघि धनियाँ ल्याएको थियौँ। अनि यहाँ मोमोको सामानहरू तपाईँले देख्न सक्नुहुन्छ। मेरो हात हल्का हलिरहेछ। अनि यहाँ चाहिँ मेरो बहिनी छ र उसले चाहिँ कोपीहरू काटिरहेछ, मजाले कोपीहरू सानो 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 बनाएर काटिरहेछ। अनि मेरो यहाँ त मम्मी हुनुहुन्छ। अनि मेरो मम्मीले चाहिँ यहाँ सुँगुरको मासु यहाँ उहाँले चाहिँ उसिनिराख्नु भएको छ। अनि यता चाहिँ उहाँले चाहिँ टमाटर हो, टमाटर चाहिँ उहाँले अचारको लागि चाहिँ बनाइराख्नु भएको छ। अनि यसरी धमाधम तयारी भइरहेछ। अनि यहाँ अघि नै उहाँले चाहिँ तिलको अचार पनि बनाइसक्नु भएको रहेछ। अनि यहाँ एकदम धमाधमै हामी बनाइरहेछौँ र अहिले के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ। हाई गाइस, अघि तपाईँहरूलाई मैले है देखाउँदै थिएँ है, हामीले सामानहरू मोमोको काटिरहेको थियौँ। बहिनीले कोपी काटिरहेको थियो, मम्मीले तिलहरूको अचार बनाइराख्नु भएको थियो, टमाटरहरू काटिराख्नु भएको थियो र उहाँले सुँगुरको मासु उसिनिराख्नु भएको थियो है। अहिले चाहिँ हाम्रो सबै किमाहरू रेडी भएको छ र सबै कुरा किमाहरू रेडी गरेर चाहिँ हामी बहिनी र म मोमो बनाउनु गइरहेको छु। र खासै गरी चाहिँ मलाई चाहिँ मोमो बनाउनु चाहिँ आउने थिएन है। खासै गरी चाहिँ अब हाम्रो के अरे परिवारले चाहिँ मोमोहरू के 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 खाइरहन्छ नि त। अनि पहिलादेखि नै मलाई चाहिँ मोमो बनाउनु चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यतिकै परिवारसँग बस्दा बस्दै हुन्छ नि त, मलाई पनि इन्ट्रेस्ट लागेको कारणले गर्दाखेरि अहिले चाहिँ म पर्फेक्टली नै मोमो बनाउँछु। त्यो भएको कारणले गर्दाखेरि बहिनी र म मोमो बनाउनु गइरहेको छु र म देखाउँछु पनि तपाईँलाई म कस्तो बनाउँछु भनेर। उता विगतको दिनमा पनि नेपालमा पनि मैले मोमो बनाएको थिएँ र हामी सबै मिलेर बुढी र सालीहरू मिलेर हामी मोमो खाने कुरा भएको थियो र हामी मिलेर मोमो बनाएर हामी खाएको थियौँ। एकदम अझै पनि त्यो टेस्ट छ। अनि मोमो नखाएको धेरै दिन भएको थियो, अहिले हामी घरमै मोमो बनाएर चाहिँ खान खोजिरहेको छौँ। अब एक दुईवटा म देखाउँछु नि तपाईँहरूलाई कसरी म बनाउँछु भनेर।
हाम्रो टिप्स एन्ड टेक्निक देखाउनेछौँ।
एक दुईवटा। खासै गरी उता नेपालमा चाहिँ त्यो हुन्छ नि, आफूले बेल्नुपर्छ।
आफूले बेल्नु।
यहाँ चाहिँ अब बेल्नु पर्दैन, यो हुन्छ है, यो कम्पनी होला नि, डम्पलिङ ऱ्यापर भन्छ।
त्यो डम्पलिङ
अनि यो रेडिमेडै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्ट हामीले अब नेपालको भयो भनेको त्यो किमाहरू त्यो सबै त्यो काट्नै पर्छ, तर त्यो पिठोहरू मुछ्ने बेल्ने चाहिँ गर्नु पर्दैन। अनि यो चाहिँ रेडिमेड भएको कारणले गर्दाखेरि चाहिँ अलिकति काम छिटो हुन्छ नि त। अनि यस्तो हुन्छ रोटी ठ्याक्क म देखाउँछु है। मेरो चाहिँ हाइट अर्को भएर होला अलिकति क्यामेरामा यति यति देख्दो रहेछ, अलिकति पर गएर चाहिँ यसो निहुरेर भए पनि तपाईँहरूलाई म देखाउनेछु। जे होस् मजाले नै बनिन्छ। यसो गऱ्यो, अलिकति धेरै भएछ।
किमा चाहिँ आफूले ठिक्क प्रिसाइसली हाल्नुपर्ने हुन्छ। धेरै हाल्दाखेरि पनि यो मुजा बनाउनु सकिँदैन क्या।
त्यही।
अनि त्यही भएर ठिक्कको हाल्नु होला। तपाईँहरूलाई त थाहा पनि छ होला कसरी बनाउने भनेर। स्टिल हामी देखाउनेछौँ हामीले चाहिँ कसरी बनाउँछौँ भनिकन।
गाइस, यहाँ हेर्नुहोस्, मेरो चाहिँ फाइनली मोमो बनिसकेको छ। कस्तो भयो है, यसो लाइक,
सेयर,
यसो कमेन्ट गर्नुहोस्।
जे होस् है, यतिसम्म चाहिँ बनाउँछु, त्यस्तो राम्रो त होइन, तर यतिसम्म चाहिँ बनाउँछु म जे भए पनि।
मोमो चाहिँ मलाई मिठो लाग्छ अनि नेपालमा पनि साह्रो मान्छेहरूले मन पराउँदो रहेछ क्या मोमो।
उता हुँदैन, हामीले एकताल चाहिँ खाएको होला।
मैले एउटा मिम देखिरहेको थिएँ, "If you're Nepali but if you don't like momo, then you're not Nepali" भन्दै भनिरहेको थियो क्या।
एकदम।
त्यो चाहिँ सही हो, किनकि प्रत्येक नेपालीको इमोसन हो क्या मोमो भनेको। एकदमै मिठो पनि हुन्छ, युनाइटेड पनि गराउँछ टुगेदर।
जे होस्, मोमो बनाउनुको मजा अर्कै छ नि त, होइन? किनकि अब मोमो बनाउँदा अलिकति मेहनत पनि लाग्छ, होइन? अनि अब बनाउनेहरूलाई त अब हुन्छ नि त, मजा लाग्छ, अब नबनाउनेहरूलाई त कहाँ कहाँ अल्छी लाग्छ। मलाई चाहिँ अब जे होस्, म मोमोहरू बनाउनु, सिङ्गडाहरू बनाउनु, होइन, मलाई चाहिँ अब एकदम मजा लाग्छ, किनकि हाम्रो परिवारहरू चाहिँ सबै हुन्छ नि
खान्छौँ, खान्छौँ।
खान्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब खास गरी त अब हाम्रो रेस्टुरेन्ट चाहिँ कति चाहिँ अब रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि पनि कतिको हुन्छ नि त अब
त्यो एउटा स्किल।
स्किल हुन्छ नि त। अब रेस्टुरेन्ट त छैन, तर हामी चाहिँ खाइरहेको कारणले गर्दाखेरि चाहिँ यतिसम्म चाहिँ बनाउन आउँछ।
तर यस्तो बनाउन आइरहेको राम्रो हो नि त।
मोमोहरू अब हुन्छ नि त्यो अब बनाउनु सबैलाई आएको छ भने चाहिँ मजा हुन्छ क्या, बनाउँदै गफ गर्दै हुन्छ नि त। अनि किनकि अब बनाउँदै जाँदाखेरि बनाइसके पनि थाहै नै हुँदैन क्या आफूलाई। अनि
तर यहाँको मोमो चाहिँ I don't know, but नेपालको जस्तो चाहिँ टेसिलो चाहिँ हुँदैन होला, किनकि हरेक कुरा अर्ग्यानिक त्यस्तो हुँदैन नि त। नेपालको चाहिँ भिन्नै फिलिङ्स, टेस्ट हुन्छ।
अलिक टेस्ट हुन्छ।
फ्लेभरफुल पनि हुन्छ, किनकि अब नेपालमा चाहिँ अर्ग्यानिक आफूले ग्रो गरेको कुराहरू गर्नु मिलिन्छ। यहाँ नि मिल्छ, तर प्रायः जस्तो हामी ग्रोसरीदेखि नै ल्याउँछौँ। कतिवटा ल्याब ग्रोनहरू कुराहरू पनि हुन्छ। त्यो भएको कारण त्यही सेम भाइब चाहिँ मिल्नु नसक्ला, तर नि ठिकै छ।
तर पनि ठिकै छ, तर पनि हुन्छ नि, मिठै नै हुन्छ। तर अब त युज टु भयो नि त हामी पनि, त्यो भएको कारणले गर्दाखेरि पनि अहिले त जे होस् युज टु भएको कारणले गर्दाखेरि पनि अहिले चाहिँ राम्रै टेस्ट हुन्छ।
अहिले चाहिँ मिठो हुन्छ, तर फर्स्ट टाइम नेपालदेखि आउँदाखेरि चाहिँ
फर्स्ट टाइम चाहिँ अब उताको टेस्ट हुन्छ नि, खाइरहेको कारणले गर्दाखेरि चाहिँ यता चाहिँ
अलिकति गाह्रै हुन्छ यहाँको एडजस्ट गर्नुको लागि चाहिँ इन्भाइरोमेन्टमा।
अलिकति गाह्रो नै हुन्छ।
हामीले चाहिँ गफ गर्दा गर्दै निकै बनाइसकेको छौँ, यहाँ हेर्न सक्नुहुन्छ, धेरै नै पो भइसकेको छ त।
देखाइदियो।
अब यसलाई मजाले पकाइकन खान्छौँ, टेस्ट गरेर देखाउँछु पनि।
यति बनाइसकिसक्यो लगभग। अब
अनि म चाहिँ कसो गर्छु भने मोमोलाई अब बनाउँदाखेरि हरेकको एक एकवटा आफ्नो डिफ्रेन्ट टेक्निक्स हुन्छ। मलाई चाहिँ म 10 कि 11 वर्षको हुँदाखेरि मलाई एउटा हाम्रो नेबर, हाम्रो आन्टीले, छिमेकी आन्टीले सिकाउनु भएको थियो, अनि अझैसम्म त्यो मलाई याद छ।
ए ए ए ए आउँदैन त। लेडिज एन्ड जेन्टलमेन, आउँदै आउँदैन।
अनि म तपाईँहरूलाई देखाउने छु ल, म कसरी बनाउँछु भनेर।
आयो।
म यस्तो ऱ्यापरमा चाहिँ हल्का पानी हालेर वाइट उयो यसलाई हल्का के भन्छ गिलो, हल्का हल्का गिलो बनाउँछु, हल्का भिजाउँछु, टु मच पनि भिजाउनु हुँदैन किनकि स्टिक हुँदैन क्या।
हल्का उयो भिजाएर त्यसलाई।
अनि त्यसपछि थोरै ठिक्कको उयो फिलिङ किमा हाल्छु। अनि यसरी म यहाँनिर यस्तो एट the and हजुर
तेरो र मेरो कुन उयो हुन्छ है, ल भन त।
एजेसमा यसो गरेर ट्विस्ट गर्छु, एउटा साडीको मुजा बनाएको जस्तै ठक्क गर्छु अनि हुन्छ मोमो। तर मेरो यहाँ च्यातिएर
तेरो अलिकति च्यातेछ, त्यो अर्को बनाउन।
होइन, ठिकै छ।
मेरो चाहिँ फाइनल यो हो, यस्तो भयो।
मेरो चाहिँ यस्तो छ, ठिकै छ, खानु सक्ने छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ कसले राम्रो बनायो।
कमेन्ट गर्नुहोस् कसले राम्रो बनायो भने।
हामीले चाहिँ यो अघि किमा बनाइसकेको र किमा बनाएर चाहिँ यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र बहिनी र मैले चाहिँ यति सामान चाहिँ बनाइसकिसकेको छौँ र मोमोहरू र एकदम रेडी। अनि यता चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मोमो बनिरहेछ। अनि यहाँ मम्मीले चाहिँ यहाँ अचार बनाइसक्नु भएको रहेछ, तिलको अचार। हाई गाइस, हामीले चाहिँ अघि तपाईँहरूलाई देखाउँदै थियौँ, हामीले मोमोहरू है, सामानहरू एकदम त्यो काटेको ओरेको अनि सबै कुराहरू रेडी गर्नुको लागि हाम्रो चाहिँ फाइनल्ली तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अचार, यहाँ मोमो र मेरो बहिनीले पनि देखाउँदैछ। हामीले चाहिँ बनाइसकिसकेको छौँ र हामी ट्राई गर्न गइरहेको छु। अब बहिनीले पनि ट्राई गर्छ, म पनि ट्राई गर्छु। हामीले चाहिँ बनाइसकेको छौँ। यहाँ हाम्रो तिलको अचार छ अनि हाम्रो यो चाहिँ पोर्क मोमो हो र एकदम मजाले हेर्दा पनि खाउँ खाउँ लाग्दो बनाइसकेको छ। ल टेस्ट गर्दा कस्तो भयो, तपाईँ पनि खानु।
खाएर हामी खान्छौँ, मुख नमिठाउनु होला, भुँडी दुख्छ हाम्रो, प्लिज।
सरी त्यसको लागि है। एकदम मिठो भएछ नि।
दामी। पिरो।
एकदम दामी भएछ।
मिठो र अचार पनि।
एकदम राम्रो राम्रो भएछ नि त है, एकदम मजा भएछ। अनि तपाईँहरूले कताबाट हेर्दै हुनुहुन्छ होइन, हाम्रो यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न पनि नबिर्सिनु होला। र तपाईँहरूलाई पनि के भन्न चाहन्छ नि, परिवारहरूसँग बस्नुहोस्, मिल्नुहोस् र मिठो मसिनो खानुहोस् र खुसी रहनुहोस्।
खानुहोस्।
र त्यति भन्दैमा हामी बिदा माग्न चाहन्छु र सबैलाई bye bye and take care and love you so much.
Bye bye.